खास गरेर यो क्षेत्रमा म स्मरण गर्न चाहन्छु, उहाँ अहिले यहाँ उपस्थित हुनुहुन्न, डाक्टर रामशरण महत, उहाँ मेरो आफ्नो दाजु पनि हुनुहुन्छ। उहाँले यो क्षेत्रको विकासको, नुवाकोट जिल्लाको विकासको महत्त्वपूर्ण आधारशिला उहाँले सिर्जना गर्नुभयो। गाउँ गाउँमा जोड्ने बाटो, खानेपानी, सिँचाइको नेटवर्क तयार गर्नुभयो। तपाईहरुलाई म विश्वास दिलाउन चाहन्छु, यसलाई पूर्णता मैले दिन्छु। यसलाई 12 महिना चल्ने सडक, खानेपानी, सिँचाइ सुविधा, शिक्षा, स्वास्थ्य, गुणस्तरीय स्वास्थ्य शिक्षाको सुनिश्चितता गर्ने प्रतिबद्धता म यहाँहरूलाई गर्न चाहन्छु। यद्यपि मैले नुवाकोट जिल्लाबाट प्रत्यक्ष निर्वाचन अहिलेसम्म लडेको छैन। समानुपातिकमा देशैभरिका जनताले पार्टीलाई दिएको मतबाट म निर्वाचित हुँदै आएको छु। मैले काठमाडौँमा एकपटक प्रत्यक्ष निर्वाचन लडेँ प्रतिकूल समयमा। प्रत्यक्ष निर्वाचन मैले लडेको छैन नुवाकोटबाट। तथापि मेरो मन, मेरो जन्मस्थल पनि नुवाकोट हो। मैले केटाकेटीदेखि नै राजनीतिको प्रारम्भिक शिक्षा पनि नुवाकोट हुँदै लिएको, विद्यार्थी कालदेखि नै। त्यस हुनाले यो जिल्ला र यो ठाउँप्रति मेरो आघात, माया र समर्पण छ। त्यसो हुनाले अरू कतिपयले निर्वाचनमा जाँदा म काम गरौँला भनेर मत लिन्छन्। मैले प्रत्यक्ष निर्वाचनमा यो जिल्लामा यहाँबाट प्रत्यक्ष निर्वाचनमा भाग नलिकनै, उम्मेदवार नभइकनै मैले धेरै काम गरिसकेको छु। अरूले निर्वाचित गरेर पठाउनस्, काम गरौँला भन्छ, तर गर्दैनन्। तर मैले निर्वाचित नभइकन पनि धेरै काम यो जिल्ला र यो ठाउँमा गरेको छु। जुन बेला म ऊर्जा मन्त्री भएँ, नुवाकोटको धेरै ठाउँमा बिजुली थिएन, नुवाकोटको पूर्वी भेगमा बिजुली थिएन, नुवाकोटको दक्षिण भेगमा बिजुली थिएन। एकैपटक दुईटा ग्रामीण विद्युतीकरण आयोजना ल्याएर सम्पूर्ण नुवाकोटको विद्युतीकरण म ऊर्जा मन्त्री हुँदा अगाडि बढाएको। अब म योजना आयोगदेखि विभिन्न समयमा संसद र मन्त्री हुँदा धेरै सानो ठुला काम गरेको छु। त्यसको उल्लेख गरिरहन मैले आवश्यक ठानिनँ। यो पछिल्लो समयमा मैले अर्थमन्त्री हुने मौका पाएँ। संयुक्त सरकार थियो र म अर्थमन्त्री थिएँ। धेरै वर्षदेखि रामशरण दाईले जिम्मेवारी छोडेदेखि यो जिल्लाले यथेष्ट बजेट पाएको थिएन। मलाई लाग्यो त्यसको क्षतिपूर्ति गर्न जरुरी छ। त्यसो हुनाले मैले नुवाकोट जिल्लामा त्यो क्षतिपूर्ति हुने गरेर अघिल्ला वर्षमा नपाएको बजेटको पनि क्षतिपूर्ति हुने गरेर बजेट विनियोजन गरे। त्यो गरेको हुनाले संसदमा अन्य दलहरूबाट नुवाकोटमा धेरै गर्यो भनेर मेरो आलोचना पनि भयो। तर मैले संसदमै बोले, मेरो जिम्मेवारी देशैको लागि हो र देशैभरि मैले न्याय गर्ने काम गरेको छ। तर लामो समयदेखि नुवाकोटले पाउनुपर्ने बजेट पाएको थिएन, त्यसकारण मैले गरेका हुँ भनेर सम्पूर्ण सांसदहरूको बीचमा संसदमै।
मैले बोलेर त्यो बजेटको प्रतिरक्षा मैले गरेको हुँ र उहाँहरूले पनि त्यो महसुस गर्नुभयो। त्यसो हुनाले म चाहन्छु, मेरो मनमा मैले जुन कल्पना छ, सपना छ, नुवाकोट जिल्लालाई एउटा समृद्ध जिल्ला बनाउने मेरो सपना छ, त्यो मेरो कल्पना छ र त्यसको थालनी राम्रो थालनी भएको छ। त्यसलाई पुरा गर्ने मेरो लक्ष्य छ। जब जब मैले अवसर पाउँछु मैले काम गर्छु। यद्यपि अहिले म मन्त्री छैन, तथापि म यो ठाउँको विकासको लागि म सम्पूर्ण प्रयास गर्छु, गरिरहेको छु र मन्त्री नभए पनि म बजेट ल्याउँछु। अरू भएको र म नभएको मैले ल्याउँछु। यो प्रतिबद्धता तपाईहरुको बीचमा म जाहेर गर्न चाहन्छु। त्यस बेलामा बजेटकै कुरा गर्ने हो भने मैले पहिलो प्राथमिकता के दिएँ भने ठुलो ठुलो बाटो जुन अजकल्टो भएको छ, बडो सकस छ, काठमाडौँसँग जोडिएको जिल्ला, काठमाडौँसँग आवत जावत भइरहेको छ, धेरै नुवाकोटका नागरिकहरू त्यहाँ पनि बस्छन्, त्यस हुनाले आवत जावत गरिरहनुपर्छ काठमाडौँ। त्यसकारण काठमाडौँसँग जोड्ने सडकलाई जुन बिग्रिएको थियो, भत्किएको थियो र बजेट नपाइरहेको अवस्था थियो, त्यस हुनाले त्यसलाई पुरा गर्नुपर्छ भन्ने मलाई लाग्यो। त्यसै हुनाले यो टोखा छरे सडकलाई म आउने बित्तिकै बजेट त्यो विनियोजन हुनुभन्दा पहिला नै, बजेट आउनुभन्दा पहिला नै मैले राखेँ र त्यो बाटो मैले बजेट ल्याउँदा नल्याउँदा नै त्यो करिब करिब सम्पन्न भयो। त्यसपछि बजेटमा मैले नुवाकोट जिल्लाको महत्त्वपूर्ण बाटो यो गङ्गटे समुद्रटार गोल्फू भन्ज्याङ धेरै पहिलादेखि रामशरण दाईले बजेट हाल्दै हाल्दै पुलहरू थिएनन्, अनेकौं समस्या थियो, त्यसलाई पूर्णता दिन पर्यो भनेर त्यहाँ बजेट मैले विनियोजन गरेँ र 1 अरब 20 करोड हो क्या, 1 अरब 20 करोडको बजेट सुनिश्चितता पनि मैले गरेँ। तथापि त्यसै बीचमा अर्को बजेट बन्न नपाउँदै हामी सरकारबाट हट्यौँ। त्यो ठेक्का प्रक्रियामा अगाडि बढिसकेका थियो, ठेक्का प्रक्रिया नै अवरुद्ध भयो। मैले संसदमा कुरा उठाएँ के यो बाटोमा कुनै एउटा पार्टीको मान्छे हिँड्छ, म मात्रै हिँड्ने बाटो हो? धेरै ठुलो जनसङ्ख्या त्यहाँका बासिन्दाले यसको प्रयोग गर्छ, धेरै ठुलो बेसी हिमाल र पहाड त्यहाँ छ, ठुलो सङ्ख्यामा त्यहाँ नागरिकहरू बसोबास गर्छ, त्यसकारण यो पुरा हुनुपर्छ भनेर तैपनि आलटाल हुँदै गयो। र पछि फेरि हाम्रो संयुक्त सरकार आयो, फेरि हामी डेलिगेसन गयौँ र अन्ततोगत्वा त्यो ठेक्का प्रक्रिया अगाडि बढ्यो। अब यो दसैँ पछिबाटै काम सुरु हुन थाल्छ। नुवाकोटकै हाम्रै भाइ साथीले त्यो ठेक्का पाछ। त्यो अब लब्दुदेखि नै यो सूर्यगढी पालिका पनि पर्छ, बेसी तादी पालिका गाउँपालिका, त्यसपछि दुप्चेश्वर गाउँपालिका पारिपट्टि फेरि त्यसलाई पनि सेवा दिन्छ पञ्चकन्या गाउँपालिका लगायतकोलाई यो बाटोले सेवा दिन्छ। त्यो अब अगाडि बढ्छ।
त्यो कसैले अब रोक्न सक्दैन। मलाई त के लागेको थियो भने विकास भने जसले गर्दै पनि हुन्छ, अरूले पनि गरिदिउन्, हामी त थुन्से गर्ने होइन, अझ गरिहालौँ गरिहालौँ भन्छ। तर मानसिकता कस्तो रहेछ भने यसले गरे जस जनताको सेवा, जनतालाई फाइदा हुने पो हामीले लक्ष्य राख्ने। जनताले कसलाई त्यो गरे बापत मान्छ भने महत्त्वपूर्ण कुरो होइन, जनता महत्त्वपूर्ण कुरा हो। मैले त भन्ने गर्छु, मेरो पार्टी नेपाली काँग्रेसको म सदस्य छु। नेपाली काँग्रेस किन बने? जनता र देशको सेवा गर्नको लागि बने। जनता र देशभन्दा ठुलो नेपाली काँग्रेस पनि होइन, म त हुँदै होइन। जनता र देशको सेवा गर्न सक्दैन भने त्यो पार्टी के काम? त्यो माध्यम मात्रै हो। पार्टी भनेको माध्यम हो, सेवा गर्ने माध्यम हो। र पार्टीमा बसेको लागि मात्रै सेवा गर्ने पार्टीको काम होइन, जनताको सेवा गर्ने त्यसको काम हो। त्यसै हुनाले मैले लागिरहेँ र त्यो अगाडि बढ्यो। ककनीको बाटो त्यस्तै थियो, त्यसमा पनि ठेक्का लाएर काम भइरहेछ। बेहालत त्यताका जनताहरू। तपाईँले यो चौवडादेखि बाहुनबेसी जोड्ने सडक पनि जीर्ण भएको, त्यो पनि फटाफट त्यो बनेर अहिले चाहिँ सहज भएको छ। सिँचाइ यहाँ तपाईँहरूको गाउँपालिकाको पनि कतिको खेतीपाती यहीँ ढिकुरे फाँट त्यो पनि जीर्ण हुन थालेको छ, त्यहाँ पनि बजेट राखी। त्यस्तै सिमरा सिँचाइ त्यहाँ पनि बजेट राखेर अहिले त्यहाँका जनता खुसी भएको छन्। अब हामीले राम्रो उत्पादन गर्ने अवस्था सिर्जना भयो भनेको छ। त्यस्तै गरी सानो तिनो त कति योजना परेका छन्, धेरै योजनाहरू परेका छन् र काम पनि समयमा, कतिपय त त्यो विनियोजन हुन्छ, काम हुँदैन। म त लागा लागै गरिरहेको छु, ठेक्का लाग्यो कि लागेन, किन ढिला गरे भनेर लागा लागे गरे हुनाले ती कामहरू अगाडि बढे समयमै। पहिला पहिला त्यति छिटो बजेट विनियोजन हुने बित्तिकै त्यो भएर कामै हुँदैन, काम भएको। यही सूर्यगढी पालिकाको कुरा गर्दा पहिला हिरामणि टार नामै टार होइन, त्यो रामशरण महतले त्यस बेलामा त्यसलाई सिँचाइ ल्याएर 3 बाली खानी बनाएको। एक बाली त्यही पनि माथिबाट पानी आयो भने कोदो मकै, अब खेत अलिकति फोकटा सोकटा त्यसमा पानी आयो भने हुन्थ्यो भएको। अहिले त्यहाँ त्यहीबाट म आएँ, पिच माथिसम्म आएको छ, डबल लेन बाटो फेरि बेसीमा। अब काठमाडौँमा छैन, काठमाडौँमा छ, काठमाडौँमा छैन। अब यसलाई जोडेर यहाँ यो चौगते हुँदै रसुवागढी, रसुवा रे उहाँको यार्सा, रसुवाको यार्सा, रसुवासम्म जोड्ने। अब यताबाट प्रदेशको बजेटबाट उता लच्याङ हुँदै उहाँ काल्चे, पोखरे काल्चेसम्म त्यसलाई यो पक्की गराउँदै लाने। केन्द्रको बजेटबाट यताबाट फेरि माथि जोड्ने, केन्द्रको प्रदेश बजेट जोडेर यसलाई चाहिँ बनाउँदै लाने। त्यसै सिँचाइका कतिपय कहाँ कहाँ बाँकी छन् त्यो बताउनु होला। प्रदेश र केन्द्रको बजेटहरू चाहिँ जोडेर यसलाई हामी पूर्णता दिँदै जाने हो। म चाहन्छु, हामी चाहन्छौँ तपाईँहरूको जीवनस्तर माथि उठोस्। यहाँका युवाहरूले यहाँ त काम छैन, म त ऋण धन गरेर पनि बाहिर जान्छु भन्ने ठाउँमा यही सुन फल्छ।
यही तीन बाली लाउँछु। अरूले कसैले बाहिर काम गरेर चाहिँ बाँझो जमिन छोडेका छन् भने त्यो पनि लिज लिएर आधुनिक खेती गर्छु भनेर गर्न सकुन्, त्यस्तो होस् भन्ने मलाई लागेको छ। म युवाहरूलाई विशेष गरेर भन्न पनि चाहन्छु, नेपालमा धेरै कुरो भएको छैन, अझ गर्न बाँकी छ। त्यसकारण गर्ने अवसर पनि नेपालमा छ। त्यसकारण नेपालमा केही हुँदैन भनेर आँखा बन्द नगर्नु। धेरै गर्न सकिन्छ, धेरै हुन्छ। गहिरेर हेर्नु पर्यो, धैर्यता राख्नु पर्यो। धैर्यता भयो भने धेरै कुरा हुन्छ, यहीँ गर्न सकिन्छ। र नुवाकोट जिल्ला र यो क्षेत्रको अत्यन्त ठुलो अब विकासको सम्भावना छ। मैले यो सुरुङ मार्गको लागि पनि त्यस बेला बजेट राखेँ, चिनिया सरकारलाई पनि जोडेँ र उनीहरूले हामी गर्न तयार छौँ भनेर। कस्तो विडम्बना भने मैले सुरुङ मार्ग राख्दै हुनाले हामी जाने बित्तिकै वर्षमान पुन्जी माओवादीको अर्थमन्त्री हुनुभयो, नाउै उडाउनु। अब हुँदै नहुने ठाउँ सुरुङ बनाउने भनेर त्यसको नाउँ राखियो, पैसा त के राख्छ। अब यहाँको त नाउँ नै हटा, तर त्यसलाई पनि अगाडि बढाइन्छ। म लागिरहेको छु। त्यो हो भने नुवाकोट जिल्ला अत्यन्त नजिक हुन्छ। काठमाडौँमा पनि घर बनाउनु पर्यो भन्नै पर्दैन, यहीँबाट आधा घन्टामा, अहिले 1-1.5 घन्टामा नुवाकोटको महत्त्वपूर्ण ठाउँमा पुग्न सकिन्छ। त्यसपछि आधा घन्टामा पुग्न सक्ने परिस्थिति भयो भने कहीँ जानु पर्दैन, काठमाडौँमा छुट्टै लगानी गरेर घर बनाउनु पर्दैन। त्यहाँ काम गर्ने पनि यहीँबाट जान सकिन्छ र यहीँको आफ्नो खेतीपाती यहाँ गर्न सक्ने कुराहरू पनि सँगसँगै गर्न सकिन्छ। त्यो मेरो सपना छ। त्यसको लागि म तपाईँहरूले भने पनि हिजो मैले बजेट राख्दा धेरै ठाउँमा तपाईँले भनेकै होइन, कतिपय पार्टीका साथीहरूले भन्नुभएको थियो, तर कतिपट्टि नबन्या पनि मैले जाने बुझेसम्म गरे। अब अझ कहाँ कहाँ छुटिया छ त्यो भन्नु होला। त्यो अनुसार हामी काम गर्छौँ। स्थानीय सरकारले गर्ने स्थानीय सरकारले गर्छ, हाम्रै छ। सन्तबाजीको नेतृत्वमा उहाँले अत्यन्त एक एक पैसाको सदुपयोग गरिरहनु भएको छ। त्यस्तै गरेर चाहिँ प्रदेश सरकार पनि हाम्रो छ। अहिले मुख्यमन्त्री यहाँ नुवाकोटकै होस् भनेर कम भूमिका हामीले खेले होइन, मैले नुवाकोटकै होस् भनेर अहिले मुख्यमन्त्री पहिला मन्त्री पनि हुनुभयो, संसदीय दलको नेता त्यहाँ बन्नुभयो। त्यसकै आधारमा अहिले हाम्रो अवसर आयो फेरि सरकार बनाउने, मुख्यमन्त्री पनि हुनुभएको छ। त्यस हुनाले प्रदेशबाट पनि आउने बजेट यहाँ हुने सक्नेसम्म आउँछ। तर यहाँ के हुन्छ भने जसले गर्छ त्यसैसँग माग्ने भयो। अब अझ अलिकति पुगेन भने फेरि चाहिँ बेखुसी भइहाल्यो। अब नगर्नेसँग माग्दा नि माग्दैन, बेखुसी पनि नहुने फेरि यहाँ अचम्म, जसले गर्दै गर्दैन अब अपेक्षा पनि हुँदैन, अपेक्षा नभएपछि बेखुसी पनि नहुने। गर्नेसँग केही अलिकति पुगेन भने फेरि यति त भने हो, खोइ अरू बाँकी हुँदै भएन भन्ने पनि छ। अब त्यसो चाहिँ नगर्नु। अब यहाँ अघि भर्खर मैले कुराकानी गरेँ कुवा पानीका बिच, यो पछाडि ओझेल पर्या जस्तो छ, बेद्रावती खोलाको छु। पहिल्यै म त्यहाँ हिँडेर गएको थिएँ, त्यहाँबाट यता यो के अरे त्यो भन्ज्याङ छ नि, गोरे भन्ज्याङबाट झरेर तल बेद्रावतीसम्म त्यहाँ अझै त्यहाँ यथेष्ट पूर्वाधार छैन, बाटो उहाँहरूको माग छ। हामी चाहिँ सदरमुकाम घुमेर आउनु पर्यो यहाँ पालिकामा। अब अप्ठ्यारो बाटो छ भन्नुभएको छ।
त्यसलाई पुरा गर्नेतर्फ र लिफ्ट सिँचाइ त्यहाँ 10-12 सय रोपनी जग्गामा लिफ्ट सिँचाइ हुन सक्छ भन्नुभएको छ। अब त्यसको पनि मैले अहिले भर्खरै हाम्रो सिँचाइ मन्त्री हाम्रै पार्टीको हुनुहुन्छ, ऊर्जा सिँचाइ मन्त्री, उहाँलाई कुरा गरिसकेको छु। उहाँले लिफ्ट सिँचाइको एउटा म गर्न सक्छु भनेर मलाई भन्नु पनि भएको थियो। त्यसलाई अब त्यसको अध्ययन गरेर त्यो अगाडि बढाउने काम पनि हामी गरौँला। सँगसँगै म अन्तिममा के कुरा गर्न चाहन्छु भने, मैले भने नि यो पार्टी भनेको जनता र देशको सेवा गर्ने एउटा मञ्च हो। त्यो सेवा हामीले गर्न सक्यौँ भने त्यो पार्टीमा छु भन्नुको केही अर्थ हुँदैन। त्यसकारण जो जो साथीहरू जुन पार्टीमा, म कुनै पार्टीमा लागेको साथीहरूलाई, मतदाताहरूलाई गाली गर्न चाहन्न। अब हामीले कतिपय कुरा भन्न सक्यौँ, भन्न सकेनौँ। कतिपय अवस्थामा त हामीले चाहिँ यो गठबन्धन गरेर निर्वाचनमा गयौँ, हामी नै उठेनौँ। मैले लड्ने ऊ थियो, फेरि गठबन्धनको कारणबाट यहाँ समस्या भयो, हामीले मत पनि हाल्यौँ। त्यसो हुनाले म के अनुरोध गर्न चाहन्छु भने, हिजो जहाँ जहाँ तपाईँहरूले मतदान गर्ने पनि कसैलाई मतदान गर्ने किन भन्दा त्यो व्यक्ति जनप्रतिनिधि भएर चाहे काङ्ग्रेसबाट भएको होस्, एमालेबाट भएको होस्, माओवादीबाट भएको होस्, त्यो पार्टी र त्यो प्रतिनिधिले हाम्रो सेवामा, हाम्रो विकासमा, हाम्रो निर्माणमा के गर्न सक्यो जनताले हेर्ने भने त्यही हो। त्यसकारण उहाँहरूप्रति पनि मेरो कुनै पूर्वाग्रह आग्रह छैन। त्यस बेला हामीले बुझाउन सकेनौँ होला, कुनै बेला हामी आफै उठेनौँ होला गठबन्धन भनेर, त्यसको दोष त उहाँहरूलाई दिएर भएन। त्यसकारण उहाँहरू सम्पूर्ण आम जनता जो नेपाली काँग्रेस सदस्य हुनुहुन्छ हुनुहुन्न, सबैलाई म आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, विकासलाई रोज्नुहोस्, विकासको पक्षमा उभिनुहोस्। तपाईँको जीवन स्तर अगाडि बढाउन कसले मद्दत गर्न सक्छ? कुन पार्टी र कुन पार्टीको कुन प्रतिनिधिले त्यसमा सहयोगी हुन सक्छ, त्यसलाई चुन्नुहोस्। अब आम जनताले यही हुनुपर्छ भन्ने के कारण छ? उहाँहरूले खोज्ने भने त हाम्रो जीवन स्तर, यही रोजगारी सिर्जना हुन, हिँड्न डुल्न सहज बाटोघाटो, शिक्षा स्वास्थ्य, खानेपानी, सिँचाइ, त्यही होस् भने त्यही नै होला चाहना भनेपछि त्यो जहाँबाट पूर्ति हुन्छ त्यसको पक्षमा तपाईँहरू उभिनुहोस्। तपाईँहरूको साथमा म सधैँ रहनेछु र यो सूर्यगढीको विकासको लागि र समग्र यो 1 नम्बर क्षेत्रको विकासको लागि र समग्र नुवाकोटको विकासको लागि यही 2 नम्बरमा पनि यो विदुर नगरपालिकामा झन्डै 75 करोडको ढल पुनर्निर्माणको आयोजनाको लागि मैले बजेट सुनिश्चित गरेको छु। त्यस्तै गरेर त्यहाँको सहरी विकासमा छुट्टै बजेट सुनिश्चितता गरेको छु। त्यस्तै गरेर माथि गाउँ विभिन्न ठाउँमा जाने बाटोहरूमा पनि धेरै बजेट सुनिश्चित गरेको छ। अब म चाहन्छु यो लच्याङ निकै त्यहाँ जीवनस्तर अलिकति तल छ, त्यहाँको गुठी जग्गा छ, अझै यहाँ पनि छ होला। अब त्यो चाहिँ रैकर हुन पाएको छैन, त्यसमा अलिकति झमेला छ त्यो कानुन परिवर्तन गर्न, त्यो पनि त्यो अडचनलाई हटाएर किनबेच गर्न सहज हुने परिस्थिति निर्माण गर्ने पनि मेरो त्यो लक्ष्यभित्र पर्छ। र यो बाटोलाई पर काल्चेसम्म पुर्याउने, उता यार्सा जोड्ने, फेरि उहाँबाट तपाईँको खरानीटारबाट सिधै टुटुङ हुँदै गोसाइकुण्ड उहीँसम्म नपुगे पनि थलीसम्म, के थलीको नाउँ के अरे? ए सन्तमा होइन, कहाँ होइन, जे होस् त्यताबाट छोटो गोसाइकुण्ड जाने, त्यहाँबाट त्यसको लागि पनि अहिले केही बजेट परेको छ। थप बजेट पुऱ्याएपछि यो अझ पर्यटकीय क्षेत्र हुन्छ। तपाईँलाई अर्को पनि बताइदिउँ, अहिले दोर्खो खोला भयो, तपाईँको पालिका नभए पनि त्यो जोडिएको पालिका हो र आवत जावत तपाईँहरूको भइरहेको छ। लच्याङबाट त अझ सिधै त्यही बाटो ओहोरदोहोर गर्न सजिलो हुन्छ। त्यहाँ नेपालको गुल्मीमा मात्रै छ अहिले तीन मुखे पुल, झोलुङ्गे पुल, बिचमा पोल गाडेर तीनतिर जोडिने पुल, त्यो ठेक्का लगाइसक्यो। त्यो काम यही वर्ष सम्पन्न हुन्छ। त्यसकारण हामी काम गर्ने हो। अब अरूले कुरा गर्छन्, हामी काम गर्छौँ, म काम गर्छु। त्यही तपाईँहरूलाई यहाँहरूलाई अनुरोध गर्दै सम्पूर्ण दिदीबहिनी दाजुभाइ ठुलो सङ्ख्यामा यहाँ उपस्थित हुनुभयो, उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। महिला दिदीबहिनीहरूको त अझ ठुलो भूमिका छ। अब धेरै पुरुष युवाहरू चाहिँ बाहिर बाहिर छन्। अब मतदाता पनि महिला दिदीबहिनीहरू नै ज्यादा हुनुहुन्छ र घरबार सम्हाल्ने पनि महिला दिदीबहिनी नै हुनुहुन्छ। पुरुषको काम पनि अब महिलाले गर्दै हुनुहुन्छ, धेरै पुरुष बाहिर भएको हुनाले उहाँहरूलाई म प्राथमिकतामा राख्छु। तपाईँहरूको महिला समूह छ, विभिन्न समूह मार्फत तपाईँको जीविकोपार्जन बढाउने कुराहरू, उद्यमशीलता, सिप लगायतका तपाईँहरूको इम्पावरमेन्ट, सशक्तिकरण, त्यस्ता कुराहरूलाई अगाडि बढाउन पनि महिला दिदीबहिनी मार्फत म काम गर्न चाहन्छु। मैले सक्ने हुने काम गर्दै रहने प्रतिबद्धता पनि म जाहेर गर्न चाहन्छु। अब अन्तिममा यो राजनीतिक यो गठबन्धन नेपालमा छिनछिनमा परिवर्तन भइराखेको छ, त्यसले अस्थिरता पनि सिर्जना भयो। पहिला अब हामी 3 गुणा ठुलो पार्टी, 90 सिट हाम्रो, 31 सिट माओवादीको, तैपनि हाम्रो बहुमत छैन। एउटा अर्को पार्टी नलिकन बहुमत नहुने, दुई तिनवटै पार्टी लिनुपर्ने। कस्तो अवस्था आयो भने ठुलो पार्टीले सानो पार्टीलाई रिझाएर सत्तामा जानु पर्यो, उसैलाई मानेर। अब के गर्ने, यही भए पनि सही भनेर हामीले मान्ने। प्रचण्डजीलाई प्रधानमन्त्री मानेर म त्यसमा सरकारमा पनि गएँ। अब हाम्रो स्वभावै छ, हामी त जनताको लागि काम गर्ने, देशको लागि, जथाभावी बाँड्ने कुरा आउँदैन। त्यसमा अलिकति खटपट पनि भयो, यसरी त हुँदैन। यो त जनताको बिचमा पुग्नुपर्छ। यो बजेट जो जिम्मेवारी पाएको छु जनताको हो, नासो हो, यसको एक एक पैसा सदुपयोग गर्ने जिम्मेवारी मेरो हो, त्यसमा दायाँ बायाँ हुँदैन भन्ने। फेरि के गर्दैन भन्ने चित्त बुझेछ, मलाई पनि दोष लाउनु, त्यसकारण छोडे भनेर फेरि एमालेको सहयोग लिएर फेरि ती तीन पटक त यही एक डेढ वर्षमै भएपछि आजित भएर दुईटा पार्टी, उहाँलाई के लागेको थियो भने यिनीहरू दुईटा पार्टी मिल्दैन, नमिलेपछि मलाई जुन बेला मन लाग्यो काँग्रेससँग मिलिदिन्छु, फेरि मन लागेन भने एमालेसँग मिल्छु, फेरि मन लागेन भने फेरि काँग्रेस, अब यो त अति भयो भनेर हाम्रो नेतृत्वले, एमालेको नेतृत्व र हाम्रो नेतृत्वले अब दुईटा पार्टी एक ठाउँ आउने निर्वाचनसम्म भनेर गठबन्धन यो बन्यो। यो बाध्यात्मक परिस्थितिमा ठुल्ठुला दल त एउटा बाहिर एउटा भित्र बस्नुपर्ने हो सामान्यतया, त्यो परिस्थितिमा यो गठबन्धन बन्यो र हामीले त्यहाँ बसेर अहिले न्यूनतम साझा कार्यक्रम पनि आउँदैछु, म त्यो सदस्य पनि छु।
कि हामी अब एउटा स्थिरता र विकास निर्माण र सुशासनमा केन्द्रित भएर काम गरौँ भनेर हामी लागेका छौँ। नेपाली काँग्रेस पार्टीको सम्पूर्ण ध्यान सुशासन दिने, विकास निर्माण गर्ने, एक एक पैसाको सदुपयोग होस् भन्ने हाम्रो मान्यता छ। त्यो मान्यतामा काहीँ कतै पनि समस्या नआएसम्म।